जय मसीह। आज 5 डिसेम्बर 2019 तदनुसार 19 मक्सिर 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हजुरआमाको भान्सा कोठा। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 4:8-11 पाठ गर्नेछौँ। सबैभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमीन। मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। पहिलो यूहन्ना 3:18। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। मेरो हजुरआमाको एउटा विशेष भान्सा कोठा थियो र त्यहाँ एउटा विशेष ठाउँ थियो। त्यो ठाउँमा अझै पनि हाम्रो ताजा सम्झना छ। मेरो हजुरआमालाई खाना पकाउनको निम्ति कुनै पकाउने विधिको आवश्यकता थिएन, किनकि कुन सामग्री कति राख्ने हो भनेर उहाँलाई कण्ठस्थै थियो र उहाँले पकाउनु भएको हरेक खाना अति नै मिठो हुन्थ्यो। उहाँले पकाउनु भएका खानाहरूमध्ये सबैभन्दा मिठो भनेको केक हुन्थ्यो र हरेक क्रिसमसमा म र मेरो साथी त्यही मिष्ठान्न केक खानको निम्ति मेरो हजुरआमाकोमा जान्थ्यौँ। जब मैले उनलाई त्यो मिठो केकको रहस्यमय पकाउने विधिको बारेमा सोधेँ, उहाँले हाँस्नुभयो र भन्नुभयो, यसको रहस्य भनेको प्रेम हो। वास्तवमा उहाँले बनाउनु भएको केक सबैभन्दा मिठो हुन्थ्यो, त्यही भएर मैले उहाँलाई सोधेको थिएँ। परमेश्वरले हामी सबैलाई विशेष वरदान दिनुभएको छ। जब हामीले उक्त वरदानलाई हाम्रो वरपर भएका मानिसहरूको माझमा प्रयोग गर्दछौँ, यसले परमेश्वरको प्रेम प्रदर्शन गर्दछ। वास्तवमा हाम्रो प्रभु येशूको वचन सुनेर वचन अनुरूपको काम नगर्नु भनेको पकाउने विधि राम्रोसँग जानेर पनि खाना नबनाउनु जस्तै हो। जसरी मेरो हजुरआमाले उहाँको वरपर खुसी बाँड्नु भएको थियो, प्रेम बाँड्नु भएको थियो, त्यसरी नै हामीले पनि परमेश्वरको प्रेम अरूहरूलाई बाँड्न सक्दछौँ। अनि जसले परमेश्वरको यो प्रेमलाई चाख्दछ, उसले संसारको सबैभन्दा मिठो प्रेमलाई चाख्दछ। आमेन। आजको विचार, जब म अरूहरूलाई सहायता गर्दछु तब म परमेश्वरको प्रेम प्रदर्शन गर्दछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हामीलाई असल काम गर्नको निम्ति वरदानहरू दिनुभएको छ। तपाईँको शिक्षालाई अनुसरण गरेर हामी सधैँ अरूहरूलाई सहायता पुर्याउन सकौँ, अरूहरूलाई प्रेम गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक Mark A Carter, Oregon, America. आजको प्रार्थनाको विषय खाना पकाउने कुकहरूको निम्ति।